नारायण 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 बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल। नारायण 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 बोल।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं। सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्शुकाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवरेयमीडे। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्गतदुपायगतिरुदारः। सन्दर्शयन्निरमिमीतपुराणरत्नं तस्मै नमो मुनिवराय पराशराय। मेघश्यामं पीतकौसेयवासं श्रीवत्साङ्कं कौस्तुभोदभासिताङ्गं पुण्योपेतं पुण्डरीकायताक्षं विष्णुं वन्दे सर्वलोकैकनाथम्। हरिनारायण दुरितनिवारण परमानन्द परमपुरुषोत्तम भक्तजनप्रिय पङ्कजलोचन नारायण तव दासोऽहं। श्रीनारायण तव दासोऽहम्। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्रीमन्नारायण प्रभु नै परतत्व हुनुहुन्छ भनेर सम्यकतया निरूपण गर्ने पुराण रत्न श्री विष्णु पुराण, जसको क्रमबद्ध चिन्तन गर्दै आजका श्रृङ्खलासम्म हामी आइपुगेका छौँ। श्री पराशर महर्षि ज्ञानानुष्ठान सम्पन्न त्यस्ता आचार्यद्वारा उपदिष्ट श्री विष्णु पुराण उच्चतम प्रमाणकोटिमा ग्रहण गरिएको शास्त्र हो। हामी गएका श्रृङ्खलामा श्रवण गरिरहेका थियौँ श्राद्ध के हो, श्राद्धकर्ताले कसरी रहनुपर्छ, श्राद्धमा भगवानको सेवाको अनिवार्यता, नित्य कर्मको अनिवार्यता, श्राद्धमा समर्पण गरिने वस्तु भगवानलाई निवेदन गरिएका मात्रै हुनुपर्छ आदि तमाम विषयहरू और ऋषि सगर महाराजलाई सम्झाइरहनु भएको छ श्राद्धका विषयमा। श्राद्धमा पितृहरू वाक्यलाई चाहन्छन्, वाक्य शुद्ध हुनुपर्छ अनि मात्रै पितृहरूले प्राप्त गर्दछन्। देवताहरूलाई भने भाव भए पनि पुग्दछ, वाक्य अशुद्धै भए पनि केही गर्दैन देवताहरूलाई। सकिन्छ शुद्धै वाक्य बोल्ने, सकिन्न भने श्रद्धा भने धेरै गरिदिने, त्यसैले प्रसन्न हुनुहुन्छ उहाँहरू। श्राद्धका मूलभूत भेदहरूलाई पनि हामीले सुनेका थियौँ। आभ्युदयिक श्राद्ध, त्यसैगरी एकोद्दिष्ट श्राद्ध, एकपार्वण, पार्वण अनि तीर्थ श्राद्ध।
यी तमाम भेदहरूमध्ये और्व ऋषिले आभ्युदयिक श्राद्धका विषयमा उपदेश सुरु गर्नुभएको छ। सचैलस्य पितुस्नानं जाते पुत्रे विधीयते जातकर्म तदा कुर्यात् श्राद्धमभ्युदये च यत्। जब पुत्र जन्मियो, पुत्र मात्रै होइन कन्या जन्मिए तापनि स्वाभाविक रूपले पिता मातालाई हर्ष भइ नै हाल्छ। जब सन्तान जन्मियो भन्ने थाहा पाइसकेपछि पिताले सचैल स्नान गर्नुपर्छ। पहिले सचैल स्नान भनेको वस्त्रसहित, जस्तो वस्त्र लगाएका छन् उनले उस बेला त्यो वस्त्रसहित गएर स्नान गर्ने, त्यस पछाडि जातकर्म संस्कार गर्ने। त्यो जातकर्म संस्कारका निमित्त आभ्युदयिक नाम गरेको श्राद्ध पनि गर्नुपर्छ। अत्यन्तै तन्मय भावद्वारा अनन्य चित्त भएर जुन देवतालाई पूजन गरिँदैछ, जुन पितृहरूको आराधना गरिँदैछ, उनीहरूमै चित्त लगाएर त्यो श्राद्ध सम्पन्न गर्नुपर्छ। देवता अनि पितृगणका लागि आफ्ना दाहिनेपट्टि र बायाँपट्टि ब्राह्मणहरूलाई सज्जित गरेर राख्नुपर्छ। दुई ब्राह्मणहरू उहाँका पाद प्रक्षालनबाट षोडशोपचारद्वारा सेवा सम्पन्न गर्ने। यस समयमा ब्राह्मणलाई भोजन गराउनु भनेर शास्त्रले विधान गर्नुभएको छ। यद्यपि सन्तान जन्मिएको छ, सुत्केरो परेका घरमा उसै दिन गएर कसले भोजन गर्देलान्, सङ्कोच हुन सक्छ। तर यहाँ के सम्झनुपर्छ भने सूतक र आशौच यी दुईका लागि खास एक विशेष कर्मदेखि मात्रै प्रारम्भ भएको सम्झिनुपर्छ। सूतक सुरु हुनका लागि त्यो जन्मिएका बालकको नाल छेदन भएको हुनुपर्छ। नाल छेदन नहुन्जेलसम्म त्यहाँ सूतक लाग्दैन। त्यहाँ दान लिन सकिन्छ, भोजन गर्न सकिन्छ, त्यहाँ यज्ञ सम्पन्न गर्न सकिन्छ, सबै गर्न सकिन्छ। त्यस्तै कसैको मृत्यु भयो, आज मृत्यु भएको छ, आज होस् भोलि होस् पर्सिसम्म पनि त्यो शव संस्कार गर्न सकिएको छैन, दाह संस्कार भएको छैन भने दाह संस्कार नगरुन्जेलसम्म आशौच सुरु हुँदैन। अस्तिकै दिन जानुभयो अरे बडाबा भनेर आजसम्म पनि उनको दाह संस्कार भएको छैन भने यी भतिजालाई अथवा सम्बन्धीहरूलाई आशौच लाग्दैन। जब अग्नि दिएर आइयो त्यस पछाडि आशौच प्रारम्भ हुन्छ। त्यसैले त पुत्रहरूले पनि दाह संस्कार गरिसके पछाडि मात्रै वेदीको काम सुरु गर्छन्, पिण्ड दिन सुरु गर्छन्। व्यवहारलाई पनि हेर्ने र शास्त्रलाई पनि हेरेर अनि निर्णय दिनुपर्छ। त्यो आभ्युदयिक श्राद्धका समयमा ती दुवै ब्राह्मणले भोजन गर्न सक्दछन्। त्यस घरमा बताउँदै हुनुहुन्छ, हे राजन, पूर्व अथवा उत्तरपट्टि कर्ताले आफ्नो मुख फर्काएर आभ्युदयिक श्राद्ध सम्पन्न गर्नुपर्छ। आभ्युदयिक श्राद्ध जसलाई हामी नान्दीमुख श्राद्ध पनि भन्छौँ, लोकभाषामा त यो विकृत हुँदै यो शब्द नान्नीमुखी नान्नीमुखी भन्ने आएको छ। नान्दीमुख पितृगणहरूलाई आराधना गरिने भएको हुनाले नान्दीमुख श्राद्ध, तर यसको वास्तविक नाम भने आभ्युदयिक नै हो। यस समयमा जति पनि पदार्थहरू समर्पण गरिन्छन् सभ्य भएरै पितृहरूलाई दिनुपर्छ। देवतीर्थ भनिन्छ, यो हातका सिधै अगाडिबाट दिनुपर्छ। त्यसै गरी प्रजातीर्थ भनिन्छ, यतापट्टिबाट दिने पनि विधान छ, यसरी पनि दिन सकिन्छ। दध्यक्षतैः सबदरैः प्राङ्मुखो दङ्मुखोऽपि वा देवतीर्थेन वै पिण्डान दद्यात् कायेन वा नृप। यी दुई प्रकारका तीर्थबाट ती वस्तुहरू समर्पण गर्न सकिन्छ। एउटालाई देवतीर्थ भनियो, अर्कोलाई कायतीर्थ भनियो। सिधै दिने देवतीर्थ, यतापट्टिबाट दिने कायतीर्थ, यसरी दिने पितृतीर्थ हुन्छ। यसरी दिनु पर्दैन आभ्युदयिक श्राद्धमा। यसरी नान्दीमुख पितृहरूको आराधना गरिन्छ यो आभ्युदयिक श्राद्धमा। यसलाई वृद्धि श्राद्ध पनि भनिन्छ, किनभने यहाँनिर आराधना गरिने पितृहरूको नाम हो नान्दीमुख। उनीहरू प्रसन्न हुन्छन्।
हर प्रकारका अभिवृद्धिहरूमा, हर्षमा, कुनै प्रसन्नताका साथ सम्पन्न गरिने कार्यहरूमा तिनै पितृहरूको आराधना गर्नुपर्छ। यहाँ अपसव्यको विधान हुँदैन, पितृतीर्थको विधान हुँदैन। देवताहरूलाई जसरी पूजन गरिन्छ त्यसै गरी नै गर्नुपर्छ। कहिले कहिले गर्ने यो आभ्युदयिक श्राद्ध, यो पनि बताउनुहुन्छ। कन्या पुत्र विवाहेषु प्रवेशेषु च वेश्मनः नाम कर्मणि बालानां चूडा कर्मादिके तथा सीमन्तोन्नयने चैव पुत्रादि मुखदर्शने नान्दी मुखं पितृगणं पूजयेत् प्रयतो गृही। छोरीको विवाह गर्न पर्यो। विवाहभन्दा पहिले अघिल्लो दिन अथवा एक साता पहिलेसम्म नान्दीमुख श्राद्ध सम्पन्न गर्न सकिन्छ। नाम चाहिँ यसको आभ्युदयिक श्राद्ध हो। छोराको विवाह पनि गर्नुपर्छ। आभ्युदयिक श्राद्ध गर्दा बीचमा औँसी चाहिँ पर्नुहुन्न। जुन तिथिलाई लक्ष्य गरेर आभ्युदयिक श्राद्ध गरिएको छ एक हप्ता अगाडि, त्यहाँ बीचमा औँसी पर्यो भने त्यो श्राद्धले काम गर्दैन। त्यो औँसीलाई कटाएर गर्नुपर्छ त्यो श्राद्ध। यो नियम हो। यो श्राद्ध गरिसकेपछि सामान्य आशौच, सामान्य सुतक बारिरहनु पर्दैन। भनिन्छ नि, नान्नीमुखी गरिएको छ, अब जुठो लाग्दैन, अब ढुक्क भयो भनिन्छ नि। ठुलै जो जुठो हो, सपिण्डनभित्रका दाजुभाइ गए अनि घरैमा कोही बुहारी सुत्केरी भइन्, सन्तान जन्मियो भने यो आभ्युदय गरेको छ भनेर दोष हट्दैन। अलि वरपरका दाजुभाइहरू, अलि वरपरका बुहारीहरू, कसैको मृत्यु अथवा कसैको जन्म, यसलाई मात्रै यसले निषेध गर्ने हो। बीचमा औँसी पारेर गर्न हुन्न, यो पनि बताइयो। छोराको विवाहमा पनि गर्नुपर्छ। यसैबाट के जान्नु पर्यो, छोराको उपनयन संस्कार व्रतबन्धका अगाडि पनि गर्नुपर्छ। अहिले आभ्युदयिक श्राद्धका दिन ग्रह शान्ति आदि कर्महरू पनि गर्ने प्रचलन छ। यसै गरी गर्न पनि सकिन्छ। यहाँ सबै देवकर्मवत भएको हुनाले जति पनि शुभ कर्महरूको थालनी गरिन्छ, कहिले गृह प्रवेश गर्ने भइयो, त्यहाँ पनि आभ्युदयिक श्राद्ध गर्न सकिन्छ। नामकरण संस्कारका समयमा पनि अघिल्ला दिन यो आभ्युदयिक श्राद्ध गर्ने विधान छ। बालकहरूको चूडाकर्म गरियो, सीमन्तोन्नयन संस्कार सम्पन्न गरियो। अरू पनि शुभ कर्महरू जस्तो कहिलेकाहीँ पुत्रको मुख हेर्ने दिन आउँछ, पिताजी कहीँ गएका छन्, उनले पहिलो मुख दर्शन गर्ने बेला भयो, त्यस बेला पनि यो आभ्युदयिक श्राद्ध गर्न सकिन्छ। यस्तै यस्तै शुभ कर्म जति पनि गरिन्छन् त्यस समयमा आभ्युदयिक श्राद्ध गर्न सकिन्छ। यो मङ्गल श्राद्ध हो, आनन्दका साथ गरिने, कसैको मृत्यु भएर गरिने श्राद्ध होइन। यहाँनिर नान्दीमुख पितृगणको पूजा गरिन्छ, त्यसै गरी गर्नुपर्छ गृहस्थीहरूले। पितृपूजाको क्रमलाई पनि वृद्धहरूले राम्रोसँग बताउनु भएको छ वृद्धि श्राद्धका लागि। पहिले जति पनि नान्दीमुख श्राद्धका लागि अवसरहरू बताइयो, कर्महरू बताइयो, ती सबै कर्महरू प्रायः देवकर्म तुल्य हुन्। चाहे यहाँ जातेष्टि आदि संस्कारहरू हुन् अथवा चूडाकरण, उपनयन, विवाह, कुनै पनि संस्कार। अनि यो नान्दीमुख श्राद्ध जसलाई आभ्युदयिक भनिन्छ, त्यो पनि पितृकर्म भए तापनि देवकर्मवत गर्नुपर्ने भएको हुनाले एकैचोटि गर्न सकिन्छ अथवा अघिल्लो दिन गरेर भोलिपल्ट त्यो कर्म गर्न पनि सकिन्छ। यस पछाडि अब प्रेत कर्मको विधान यहाँ बताउन सुरु गर्नुभएको छ और्व ऋषिले। श्रूयताम अवनीपाल प्रेत कर्म क्रिया विधि। कसैको प्राण गयो, अब दाह संस्कारका लागि गरिने कृत्यबाट सुरु गरेर प्रथम दिनबाट 10 दिनसम्म गरिने अनि 11औं 12औं कर्म, यी सबैलाई प्रेत कर्म भनेर जान्नुपर्छ। गएका व्यक्तिको नाम प्रेत हुन्छ भनेर शास्त्रले बताएका छन्। यसैका पर्यायका रूपले दिवंगत पनि बताइएको छ।
प्रेतको अर्थ भूत प्रेत पिशाच भन्ने नभएर प्रकर्षेण इतः गतः प्रेतः, इणगतौ धातुबाट प्र उपसर्गपूर्वक यो शब्द सम्पन्न हुन्छ। राम्रोसँग गएको, जो मोक्षपदमा गएको छ उसको नाम प्रेत हुन्छ। यसरी प्रेत शब्द भएको छ। तर कोही कोही अवगति भएर गएका छन्, त्यसलाई पनि प्रेत भनिन्छ। भावदोष हुन्छ नि त भन्दा कतिपय परम्परामा यसको पर्यायका रूपले दिवंगत शब्द पनि प्रयोग गरिन्छ। यो प्रेत कर्म नै हो जो दशाह, एकादशाह, द्वादशाह सम्पन्न गरिने कर्महरू। शरीर छुट्यो, अब त्यो सब लडेको छ, त्यस समयमा उत्तिखेरै मलमूत्र भएको होला, कहिलेबाट यिनी बिरामी थिए, शरीरमा फोहोरहरू आएको हुनसक्छ, स्नान भएको छैन, धेरै गन्दगी फैलिएको हुनसक्छ। त्यो सबलाई यत्तिकै बेरेर सब यात्रा गरेर अनि लगेर चितामा आगो लगाउन हुन्न। पहिले पनि यो कुरा बताइएको छ सङ्केतका रूपले। आज अलि विस्तृत रूपले हामी सबैले सुनौँ। प्रेतदेहं शुभैः स्नानैः स्नापितं स्रग्विभूषितं दग्ध्वा ग्रामाद् बहिः स्नात्वा सचैलसलिलाशये। ती गएका व्यक्ति जसको शव छ त्यहाँ, त्यो शवलाई पहिले विधिवत स्नान गराउनुपर्छ। स्नान नगराइकन श्रृङ्गार गरिनु हुँदैन। श्रृङ्गार गरेर मात्रै शवको यात्रा गर्नुपर्छ। स्नान गराउनका निमित्त कर्ताले पहिले आफू तयार रहनुपर्छ। पहिला ऊ छेवर गरेर, स्नान गरेर, यज्ञोपवीत बदलेर अनि धोती गाम्चा आदि नसिलाएका वस्त्रहरू धारण गरेर पिताजीको अथवा माताजीको त्यो अन्त्येष्टि संस्कार गर्नुपर्छ। त्यो कर्ताले छेवर घरमै गर्ने हो। तर यस्तो प्रचलन चलेको छ अहिले, ऊ ननुहाइकन बसेको होला, दिसापिसाब गरेर सामान्य शुद्धि भएर स्नान नगरिकन कपडा नबदली बसेको होला, त्यस्तै छोराले कपालसहितै आफ्ना पितालाई बोकेर लिएर जान्छन्। घाटमा गएर पनि यसै अग्नि दिन्छन्, संस्कार छैन। अनि त्यसबेला पिण्ड उहीँ छवटा पिण्ड दान गर्न लगाउँछन् गुरुहरूले। यो गलत प्रक्रिया हो। मृत्युस्थानमा, द्वारदेशमा, विश्राम स्थानमा, यसैगरी चिता निर्माण गर्ने ठाउँमा सबका हातमा अनि अस्थि सञ्चयनका लागि गरिकन 6 पिण्ड प्रदान गरिन्छन्। शास्त्रमा काहीँ अलिकति क्रम अगाडि पछाडि छ अथवा काहीँको पिण्डको गणना काहीँ गरिएको छ, त्यो बेग्लै कुरा हो। तर यी षट पिण्डदान हुन् नि, यी पिण्डदान उसै दिन गर्नुपर्छ जसको शरीर छुटेको छ। शरीर छुटेका दिन जुन दिन दाह संस्कार गरिन्छ त्यसै दिन सम्पन्न गर्नुपर्छ पुत्रका हातबाट, जो बस्छ क्रियापुत्र बनेर उसैका हातबाट। अब यहाँ यी 6 पिण्डसम्म दिनका लागि यदि पुत्र आइपुगेन, अरू कोही छन्, उनलाई प्रतिनिधि बनाएर गराउन पनि सकिन्छ। तर भोलिपल्टबाट वेदीमा गरिने पिण्डदान, 10 दिनसम्मका 10 पिण्डदान यहाँ भने जो मूलकर्ता हो उसैका हातबाटै गराउनुपर्छ, अरूले गरिदिन हुन्न। पिण्डदान गर्नका लागि ऊ आफू शुद्ध हुनु पर्यो। सबमा संस्कार गर्नका निमित्त आफू शुद्ध हुनु पर्यो। अतः पिताजीको प्राण गयो, माताजीको प्राण गयो भने पहिले त्यो पुत्रले क्षौर गर्नुपर्छ। घरैमा छेउर गर्ने, स्नान गर्ने, यज्ञोपवीत बदल्ने, सिलाएका वस्त्रहरू नलगाउने अनि शुद्ध भएर अब सब संस्कारका लागि तयार हुनुपर्छ। सद्यो जलम समानीय ततस्तं स्नापयेत् शवं मण्डयेत् चन्दनैः स्रग्भिर्गङ्गा मृत्तिकयाथवा। तत्कालै गएर शुद्ध ठाउँको जल लिएर आउने, कुवाबाट, धाराबाट, नदीबाट, कहाँ सम्भव हुन्छ त्यहाँबाट जल लिएर आउने स्नान गरेका व्यक्तिले, अनि विधिसँग घडाहरूमा जल भर्ने, ब्रह्ममेध विधान भनेर बताइन्छ यो प्राण गइसकेपछि गरिने विधानलाई, जुन विधान शास्त्रमा अत्यन्तै प्रशंसित रूपले रहेको छ। श्री गरुड पुराण प्रेतकल्प, जसलाई मरेका समयमा 5 दिनबाट 9 दिनसम्म वाचन गर्ने चलन छ, यो सबै कुरा बताएको छ 10औं अध्यायमा। परन्तु यी कार्यहरू गुरुहरूले नगराइसकेपछि भन्ने बेलामा पनि यी शब्दहरू भन्दै भन्नुहुन्न उहाँहरू। तर अहिले यसका अनुवाद ग्रन्थहरू निस्किसकेका छन्। नेपालीमा, हिन्दीमा अनुवाद भएको छ गरुड पुराण प्रेतकल्पको। पिताहरूले, माताहरूले कसैले पनि अक्षर चिन्नु भएको छ, उहाँहरूले पनि किनेर पढ्नुपर्छ। हामीले के के छोड्दैछौँ, गुरुहरूले के के गराउँदै हुनुहुन्न, नजानेका कुराहरू जिज्ञासा गर्नुपर्छ पढेर। त्यो पढ्न हुन्न भन्ने हुँदैन। यो 10 दिनभित्रै मात्रै प्रेतकल्प सुन्नुपर्छ भन्ने कोही निर्बन्ध छैन। शास्त्र हो, कतिखेरै पनि अध्ययन गर्न सकिन्छ। पण्डितले मात्र गर्नुपर्छ, पुरोहितले मात्र गर्नुपर्छ भन्ने छैन, यजमानले पनि गर्न सकिन्छ। 10औं अध्यायमा यो ब्रह्ममेध विधान अत्यन्तै सुन्दर ढङ्गबाट वर्णित श्री गरुड पुराण प्रेतकल्पमा। त्यस्तै वृद्धहारित स्मृति, वशिष्ठ स्मृति, पराशर स्मृति, महाभारत, रामायण, श्रीमद् भागवतमा पनि यो विधान बताइएको छ। जति बेला जटायुले प्राण त्याग्नुभयो भगवान श्रीरामका सन्निधिमा, आफ्ना हातबाट यो अन्त्येष्टि संस्कार भगवान श्रीरामले गर्नुहुन्छ। पितृमेध विधानेन यदुक्तम साम्परायिकम, भगवान श्री सुखदेव स्वामीजीले भन्नुहुन्छ पितृमेध विधानद्वारा अन्त्येष्टि संस्कार सम्पन्न गर्नुभयो। पितृमेध भन्नु, ब्रह्ममेध भन्नु यी पर्यायवाची शब्द हुन्। सबलाई स्नान गराउने विधिसँग, अनि उहाँले जस्तो तिलक लगाउनुहुन्छ, मण्डये चन्दनै स्रग्भी गङ्गा मृत्तिकया अथवा, स्नान भयो, वस्त्र बदलियो, उहाँलाई सुन्दर तिलक धारण गराइदिने, सुन्दर मालाहरू लगाइदिने, मालामा पनि भगवानलाई समर्पण गरिएको माला होस् त्यस्तो माला समर्पण गरिदिने, पीताम्बरले ढाकिदिने, लाभा पुष्प इत्यादिले उहाँको दिव्य त्यो पालकीमा पूजन गर्ने, यसरी मात्रै सब यात्रा गर्नुपर्छ। त्यस समयमा अग्निमा हवन पनि गरिएको हुनुपर्छ। अरूतिर त सम्यकतया बताइएकै छ, जुन सुन्दै गरिएको गरुड पुराण हो प्रेतकल्पमा, त्यहाँ पनि बताइएको छ, सम्मार्ज्य भूमिं संलिप्यो लिख्यो धृत्य च वेदिकाम अभ्युक्षोपसमाधाय वह्निं तत्र विधानतः। विधिपूर्वक अग्निस्थापन गर्नुपर्छ, विधि बनाएर हवन गरिएको हुनुपर्छ पूर्णतया, अनि मात्रै अग्निको संस्कार हुन्छ। अग्निका 16वटा संस्कार हुन्छन्, गर्भाधानबाट सुरु गरेर ती सबै संस्कार त्यो हवन गरिएको अग्निमा मात्रै पुरा हुन्छ। गोजीमा सलाई बोक्यो अनि गएर कोरेर पुल्ठो बनाएर आगो दिँदाखेरि दाह संस्कार हुन्छ र त्यो सबलाई स्नान गराएकै छैन, दिशा पिसाब खकार सिँगान के के हो भइराखेको छ पहिलेबाट, त्यत्तिकै लगेर अग्निमा जलाइदिने। अग्निमा फोहोर हाल्न हुन्छ र अग्नि त भगवानको मुख हो नि, त्यहाँ त शुद्ध पवित्र चिज हाल्नुपर्छ। भगवानलाई समर्पण गरिएको यो शरीर, भगवानको वस्तु, त्यो सब त्यसलाई सुन्दर द्रव्यहरूबाट, पवित्र द्रव्यहरूबाट स्नान गराएर शुद्ध बनाएर लिएर गएर अनि यसरी विधिवत संस्कार गरिएको अग्निले नै दाह गर्नुपर्ने हो। स्नान गराउँदा पञ्चगव्यद्वारा स्नान गराउने, अलग अलग पात्रमा राखिएको पञ्चगव्य, अनि त्यसै गरी गङ्गाजलद्वारा स्नान, कुशोदकद्वारा स्नान, उसै गरी अमला चूर्णद्वारा स्नान, हर्दी, त्यो हर्दीको लेपन शरीरमा, यी सबै दिव्य औषधिहरू हुन्। यिनीहरूले पवित्रता राखिदिन्छन् शरीरमा। हो, यी सबै विधानद्वारा स्नान गराएर, श्रृङ्गार गराएर, तिलक धारण सहित अनि भगवानका नाम लिँदै लिँदै सब यात्रा गर्नुपर्छ। आँगनमा हवन गरियो विधिसँग लिपेर वेदी बनाएर विधिपूर्वक हवन गरियो। त्यही हवन गरिएको संस्कृत अग्निलाई नै लिएर श्मशान घाटमा जानुपर्छ दाह संस्कारका लागि। हुत्वाग्निम पुरतः कृत्वा शास्त्रले यसरी आज्ञा गर्नुभएको छ। हवन गर्ने अनि त्यो अग्नि लिएर जाने। कुनै पनि गृहाग्निबाट एक अंश निकालियो भने त्यसलाई क्रव्याद भनेर शास्त्रले बताएका छन्। त्यो अंश त्यो मरेको शवलाई भक्षण गर्नका निमित्त नै क्रव्यादो मृतभक्षी स्यात्, अग्निका नामकरणका क्रममा यो आउँछ। त्यहाँबाट लिएर गइएको अग्नि पनि घाटमा पुगिसकेपछि पुनः शुद्ध ठाउँमा प्रज्वलित गरेर लोमभ्य एउटा अनुवाक छ वेदको, त्यो अनुवाकद्वारा त्यहाँ हवन गर्नुपर्छ। लोमभ्य स्वाहा, त्वचे स्वाहा इत्यादि मन्त्रहरूद्वारा। यसो गरिसक्दा अग्निमा पूर्ण संस्कार भइसक्छ। अब त्यहाँबाट दिएको अग्नि दाह संस्कार बन्दछ। एउटा मुडो पोले जस्तो बेरबार पारेर लिएर गएर अनि यसै चितामा राखेर दिशा पिसाबसहित फोहोरसहित यसै कोरेका सलाइले त्यो अग्निले हामीले आगो दियौँ भने त्यो दाह संस्कार हुँदैन। त्यो त एउटा पोलेको भन्नुपर्छ, त्यो डढाएको पोलेको यस्तै मात्रै शब्द प्रयोग गर्न ठिक हुन्छ। दाह संस्कार त्यसलाई भनिँदैन। यो कुनै मार्गका लागि, कुनै पन्थाका लागि यो होइन। गरुड पुराण प्रेतकल्प 10औं अध्याय, यसलाई राम्रोसँग सबैले हेर्नुहोला, सबैले नै गर्नुपर्छ। कसैले छोड्दै आइयो, जब ख्याल भयो हो गलत गरिएछ यहाँ, यो थाहा पाएपछि त पुनः थाल्नुपर्छ नि, यो त राम्रो कार्य हो नि, शास्त्रले आज्ञा दिनुभएको छ नि। शुद्ध बनाएर पवित्र बनाएर अग्निका मुखमा लगेर त्यो शवलाई समर्पण गर्ने शास्त्राज्ञा छ भने किन सङ्कोच गर्ने, अवश्य गर्नुपर्छ। यसलाई भनिन्छ ब्रह्ममेध विधि। महाभारतमा मरेका धेरै वीरहरू, त्यसमा पनि प्रधानतया श्री भीष्म पितामह, उहाँको मृत्यु संस्कार गर्ने समयमा भगवानका आज्ञाले युधिष्ठिर महाराज स्वयं कर्ता बन्नुभएको छ। अरू पाण्डवहरू पनि साथमा हुनुहुन्छ। अग्निमा हवन गरेर विधिवत सब यात्रा गरेर अनि दाह संस्कार गर्नुभएको प्रसङ्ग आउँछ, जसलाई ब्रह्ममेध भनेर बताइएको छ। न तथा दाहयेत विप्र ब्रह्ममेध विधि बिना, शास्त्रकारहरू यसरी बताउनु भएको छ। ब्रह्ममेध अवश्य पनि गर्नुपर्छ। सब संस्कार गरिकन, अग्नि संस्कार गरिकन अनि मात्रै अग्नि दिनुपर्छ चितामा। अशौच गएको व्यक्ति शुद्ध नभइकन, कपडा नबदलिकन, छ्योर नगरिकन पिण्ड त दिँदै जान्छु म घरबाटै, जहाँ मृत्युस्थान हो त्यहाँ द्वारदेशमा चत्वरमा सबैतिर दिँदै जान्छु भन्दछ भने पनि ऊ आफै अपवित्र छ भने त्यो पिण्डले गर्छ के काम? शुद्ध भएर गर्नुपर्छ नि पिण्डदान। अतः घरमै छ्योर गर्नुपर्छ कर्ताले, घाटमा होइन। कथञ्चित केही गर्न भ्याइएन, आपत्ति पर्यो, घाटमा पुगिसक्दा आफू आइपुग्यो भने छ्योर गर्ने, त्यस पछाडि अग्निस्थापन विधान अनुसार अग्निमा पूर्णतया हवन गर्ने अनि पिण्डदान गर्ने अनि मात्रै दाह संस्कार गर्ने, यो कुरा बुझ्नुपर्छ। यसै जलाउन हुन्न, त्यसै जलाउँदाखेरि त्यो दाह संस्कार हुँदैन, त्यो त एउटा पोले झैँ हुन्छ, यसबाट संस्कार पूर्ति हुँदैन। कसैले पनि यसै गर्नुपर्छ। यसमा कोही सम्प्रदाय पन्था कसैको पनि सीमा हुनु हुँदैन। राम्रोसँग 10औं अध्याय यहाँहरू सबैले हेर्न सक्नुहुन्छ गरुड पुराणको प्रेतकल्पको। यहाँ धेरै विस्तार गरिएन। अब अपसव्य भएर दक्षिणाभिमुख भएर मृत्युस्थानबाट पिण्ड प्रदान गर्ने, द्वारदेशमा गर्ने, त्यस्तै प्रकारले चत्वरमा गर्ने, विश्राम स्थानमा, चितास्थानमा अनि सबका हातमा, त्यसै गरिकन अस्थि सञ्चयन नाम गरेको एउटा पिण्डदान हुन्छ, त्यो गर्ने। यसरी 6 पिण्डहरूलाई साथमा लिएर 10 दिनसम्म गरिने 10 पिण्डहरू सबै मिलाएर 16 पिण्ड हुन्छन्, जसलाई मलिन षोडशी भनेर बताइन्छ। पिण्ड कहाँ कहाँ प्रदान गर्ने र कस कसलाई गणना गर्ने भन्ने विषयमा अलिकति शास्त्रकारहरूको मत अलग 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 देखिन्छ, तर गरुड पुराणमै स्पष्ट यो गरिदिनु भएको छ, अस्थि सञ्चयन श्राद्धमा दिएको पिण्ड गणना गर्दा मात्रै 6 पिण्ड पुरा हुन्छन् भनेर। गृहसूत्रमा भाष्यकारहरूले पनि यसैलाई नै सङ्केत गर्नुभएको छ। गरुड पुराणमा यस्तो वचन छ, स्थाने द्वारेर्धमार्गे च चितायाम शवहस्तके अस्थि सञ्चयने षष्ठो दशपिण्डा दशान्निकाः। स्थाने जहाँ प्राण गएको हो मृत्युस्थान, त्यहाँनिर पिण्ड प्रदान गर्नुपर्छ। द्वारे द्वारमा सब यात्रा गरेर द्वारमा पुगेपछि त्यहाँ पनि पिण्डदान गर्नुपर्छ। त्यसैगरी अर्धमार्गे विश्राम स्थानमा आधा मार्गमा पुगेपछि त्यहाँ पनि पिण्डदान गर्नुपर्छ। त्यस पछाडि चितायाम चिता बन्ने स्थानमा त्यहाँ पनि पिण्डदान गर्नुपर्छ। शवहस्तके शवका दाहिने हातमा पनि पिण्डदान गर्नुपर्छ। 5 भयो। त्यस पछाडि अस्थि सञ्चयनमा एउटा पिण्डदान गरिकन 6 पिण्ड, अनि बीचका 10 दिनसम्मका पिण्डहरू 10, 6 र 10 गरिकन 16 पिण्ड, यसलाई भनिन्छ मलिन षोडशी। शास्त्रको यही आज्ञा छ। प्रेतकल्प 12औं अध्यायमा यो वर्णन आउँछ। यसलाई मलिन षोडशी भनियो। अब यहाँ जहाँ प्राण गएको छ कसैको, सब रहिरहेका छन्, त्यहाँ पनि त्यो गाउँमा 100 कदम वरपरसम्म आशौच लाग्दछ। हाम्रा घरमा त मरेका होइनन्, अब यहाँ दाल भात पकाऊ खाउँ हिँडौँ भनेर यसो गर्न पाइन्न। कोही देवालयहरू छन् त्यहाँ नजिकै भने ती मन्दिरमा ढोका लाग्नुपर्छ। कसैको पनि मृत्यु भएको होस्, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थी, वानप्रस्थ, सन्यास, कसैको पनि मृत्यु भएको छ भने 100 कदम वरपरसम्म जहाँ शव हो त्यहाँबाट 100 कदम वरपरसम्म आशौच लाग्दछ। त्यहाँ कुनै प्रकारको सेवा, आराधना, भोजन सबै कुरा निषेध गर्न पाइन्न। त्यहाँबाट सब यात्रा गरेपछि मात्रै पुनः आआफ्ना कार्यहरू सुचारू हुन्छन्। ब्रह्ममेध विधि सम्पन्न भयो, दाह संस्कार सम्पन्न भयो, अब अस्थि सञ्चयन नाम गरेको श्राद्ध गर्नुपर्छ। अस्थि सञ्चयन श्राद्धका निमित्त शास्त्रमा विभिन्न मतहरू पाइन्छन् ऋषिहरूका। पहिलो दिन गर्ने, तेस्रो दिन, चौथो दिन अथवा त्योभन्दा पनि पछाडि गएर अस्थि सञ्चयन गर्ने, यी आदि विधानहरू शास्त्रकारहरूका छन्। तर गरुड पुराणमै एउटा वचन आउँछ, यसैगरी अर्को लघु यम स्मृति, त्यसमा पनि एउटा वचन स्पष्ट रूपमा बताइएको छ। पहिलो दिन, तेस्रो दिन, चौथो दिन, कुनै पनि दिन यी तीन मध्ये अस्थि सञ्चयन कार्य गर्न सकिन्छ, त्यो श्राद्ध गर्न सकिन्छ। प्रथमेन्नि द्वितीये वा तृतीये वा चतुर्थके अस्थि सञ्चयनम कार्यम बन्धुभिर हितबुद्धिभिः। जसले हित चाहनु भएको छ त्यस्ता बन्धुबान्धवहरूले अस्थि सञ्चयन नाम गरेको कार्य सम्पन्न गरिदिनुपर्छ। पहिलो दिन पनि गर्न सकिन्छ, दोस्रो दिन पनि गर्न सकिन्छ, तेस्रो दिन पनि गर्न सकिन्छ, चौथो दिनमा पनि गर्न सकिन्छ। ब्राह्मणका लागि चौथो दिन यस्ता वाक्यहरू पनि छन्, चतुर्थेन्नि च कर्तव्यम तस्यास्ति चयनम नृप इत्यादि वाक्यहरू। तर यी सबै कुरालाई मिलाइजुलाई हेर्दाखेरि प्रथम दिनमै अस्थि सञ्चयन गर्नु अति व्यावहारिक देखिन्छ। शास्त्रको आज्ञा पनि छ, विकल्प पनि छँदैछ। पहिलो दिन गर्दाखेरि जहाँ दाह संस्कार गरिएको हो त्यहाँनिर ती साना साना अस्थिका टुक्राहरू भेला गरेर 15 कदम उत्तर गएर त्यहाँ विधान छ, त्यो विधान अनुसार त्यसलाई संस्कार सम्पन्न गरेर पिण्ड प्रदान गरेर त्यो अस्थि नदीमा सेलाइदिने। अब 4 दिन पछाडि जाँदाखेरि ती हाडका टुक्राहरू त्यहाँ नभेटिन सकिन्छन्। एउटै चितामा बजारमा त कति हो कति दशौं शवहरू एक दिनमा जलेका हुन्छन्। त्यसको सङ्ग्रह र सञ्चय गर्न नसकिने अवस्था हुन सक्छ। यद्यपि चौथो दिन अस्थि सञ्चयन श्राद्ध गर्ने विधान बताउनु भएको छ। सम्भव हुँदा त्यसो गर्दा पनि हुन्छ, तर व्यावहारिक हिसाबले पहिल्यै दिन अस्थि सञ्चयन श्राद्ध गरिदिने हो भने अगाडिका कार्यहरू सहज हुन्छन्। यसरी गर्न सकिन्छ। अब सपिण्डजनहरू जो जो छन् उनीहरूले अस्थि सञ्चयन गरिसके पछाडि एक आपसमा स्पर्शको दोष रहँदैन, त्यसरी बस्न सक्छन्। क्रियापुत्रलाई छोडेर जो कर्ता बनेर बसेको छ उसले भने विधिसँग 10 दिनसम्म कसैलाई स्पर्श गर्नै हुँदैन। 10 दिनका दिन दाजुभाइहरूले क्षोर गरिदिन सक्छन्। दाजुभाइहरूको अभाव छ भने जो पुरोहित छन् उनले पनि क्षोर गरिदिन सक्छन् उनलाई। अब कार्य सम्पन्न गर्ने विधि बनाएर पद्धतिमा बताए अनुसारले पिण्डदान गर्दै जानुपर्छ। अब यता सामान्यतया 10 दिनसम्म आशौच सबैलाई, जसका घरमा मृत्यु भएको छ त्यहाँको अन्न 10 दिनसम्म नखानु भनेर शास्त्रले बताउनुभयो। मृतबन्धोर्दशा हानि कुलस्यान्नम न भुज्यते दानम प्रतिग्रहो होम स्वाध्यायश्च निवर्तते। 10 दिनसम्म त्यो अन्न नखाने, आशौच अन्न। 10 दिनसम्मको निषेध यतातिर, अर्को एकादशामा भोजनै गर्न हुन्न भन्ने अर्को वाक्य पनि छ। यी सबै कुरालाई मिलाएर हेर्दा 11औं दिनसम्मको अन्न आशौच अन्न हुन्छ। 11 दिनसम्म त्यहाँको भोजन गर्न हुन्न, यही कुरा सिद्ध हुन्छ। त्यो आशौचका समयमा दान लिन हुन्न, दान गर्न पनि हुन्न, कुनै सङ्ग्रह गर्न हुन्न, होम गर्न हुन्न, स्वाध्याय गर्न हुन्न, यी कर्महरू नगर्नु, यी अरू दाजुभाइहरूका लागि। यद्यपि जो कर्ता बनेर बसेका छन् उनले पद्धति अनुसार 11औं दिनमा नारायण बलि कर्म गरिरहेका छन्, उस बेला पनि हवन गर्न सक्दछन्। जुन दिन तोकिएको छ, जसरी छ पद्धतिमा, त्यो अनुसारले उनले गर्छन्, तर अरू दाजुभाइहरूले जुराएर गर्ने कर्महरू गर्न सक्दैनन्। यो पनि जान्नु पर्यो। सपिण्डन भनेर बताइन्छ अथवा सपिण्डीभित्रका दाजुभाइ भनिन्छ नि, यो 7 पिँढीसम्म बुझ्नुपर्छ। सातौँ पिँढीसम्म सपिण्डन कसरी हुन्छ भन्दा एक व्यक्तिको आयुलाई 100 वर्ष मान्ने हो भने कहिलेकाहीँ पिताजी परलोक हुनुभयो, पिताजी माथिका दुई बाहरू बाँच्नु भएकै छ, हजुरबा पनि बाँच्नु भएको छ अनि कुप्राबा पनि बाँच्नु भएको छ, 90, 95, 98 भएर। त्यस्तो अवस्थामा 7 वर्षको बालकले यज्ञोपवीत लगाइसकेको छ गर्भबाट 8औं वर्ष मानेर। उस समयमा ऊ कर्ता भएर पिताजीको श्राद्ध गर्न लाग्यो भने ती गएका पिताजीको पिण्ड पिताजीदेखि माथिका दुई बुढा जो बाँचिरहनु भएको छ उहाँहरूलाई छोडेर तेस्रामा गएर सुरु गर्नुपर्छ सपिण्डन मिलाउन। तेस्रो, चौथो अनि पाँचौँ। अब जोड्दै जाने भने कति भयो? माथिका 3 जहाँ सपिण्डन मिलाइए, अनि बाँचेका 2 5, अनि गएका पिताजी 6, अनि आफू कर्ता 7। 7 पिँढीसम्म यो सपिण्डन कार्यले स्पर्श गर्न सक्छ अत्यधिक बाँच्यो भने। त्यसैले शास्त्रकारहरूले 7 पिँढीसम्मलाई सपिण्डनको अवधि मान्नुभयो। सपिण्डता तु पुरुषे सप्तमी विनिवर्तते समानोदक भावस्तु जन्मनाम्नोरवेदने। सपिण्डनभित्रका दाजुभाइहरू कोही गए भने 10 दिनसम्म आशौच लाग्यो। अब 11औं दिन पनि आशौच नै रहन्छ। 10 दिनका दिन सामान्य आशौच उनलाई छुट्यो पञ्चगव्य प्राशन गरेपछि 11 दिन पनि आशौचै रहन्छ। 12औं दिनका दिन सपिण्डन कार्य भएपछि अब पूर्णतया आशौच निवृत्त हुन्छ। त्यस बेलाबाट पुनः आफ्नो नित्य आराधना, नित्य कर्म, भगवानको सेवा, अरू पनि कार्यहरू अरूले गर्न सक्दछन्। समानोदक भनेर बताइन्छ सपिण्डनदेखि माथिकालाई, त्यही गोत्रका छन्, दाजुभाइ हुन्। अब तिनीहरूका विषयमा न जन्म थाहा पाइयो न त नाम थाहा पाइयो, शून्य मात्रै दाजुभाइ मध्येका कोही गए भन्ने भयो भने त्यो नसुन्दाखेरि उनीहरूलाई आशौच छैन, अब सुने भने जुन दिन सुनेका छन् त्यस दिन छोडिदिँदा भयो, उनले पहिलेबाट हिसाब गरेर ल्याउन परेन। पिता माता कोही जानुभएको छ, धेरै दिनमा छोराले सुन्यो भने के गर्ने नि त्यसबेला भन्दा पिताजी माताजीको सुनेका दिनबाट उसले पुरै दिन बार्नुपर्छ, पुनः उसले छुट पाउँदैन। अरू दाजुभाइहरू गए भने 2 दिन 4 दिन 5 दिन पछाडि सुनियो, त्यस पछाडिबाट दिन गणना गरेर बाँकी आशौचको अवधि आशौच बारेर बस्ने। तर पितामाता जाँदा त्यो शर्तले हुँदैन। शास्त्रको यस्तो वचन छ, पितरौ चेन मृतौ स्यातां दूरस्थोपि हि पुत्रकः श्रुत्वा तद्दिनमारभ्य दशाहं सूतकी भवेत्। जुन दिन सुन्यो उसले उसै दिनबाट उसलाई सूतक प्रारम्भ भयो, आशौच लाग्यो। पिताजीको दाह संस्कार भएको छैन, माताजीको दाह संस्कार भएको छैन भनेर पनि उसलाई छुट छैन। अरूलाई भने दाह संस्कार भएपछि आशौच सुरु हुन्छ, उसका लागि भने अब त्यस दिनबाटै आशौचको गणना सुरु भइसक्यो। कथञ्चित धेरै समय बित्यो, पिताजीको संस्कार भएको रहेन रहेछ, परदेशबाट त्यो पुत्र आइपुग्यो भने वर्षौँ बितिसकेको छ भने पनि उसले त्यस्ता तीर्थस्थलमा, एकान्त स्थलमा परिवारजनका सदस्यहरूसँग नमिलिकन पूर्ण क्रियाकर्म सम्पन्न गर्नुपर्छ, अनि मात्रै उसलाई आशौच निवृत्ति हुन्छ। यो पनि हामीले सम्झिनुपर्छ। त्यस्तै कोही छिटै निवृत्त हुने आशौचहरू छन्, जस्तो कोही बालक गए, बालकको उमेर अनुसार आशौचका दिनहरू छन्। कतिपय गर्भका बालकहरू खेर जान्छन्, केही महिनाका जान्छन्, तिनीहरूलाई केवल मातालाई मात्रै अथवा माता र पितालाई मात्रै आशौच हुने, त्यो पनि केही दिन, त्यसका विधानहरू छन्। कर्म नभएको बालक गयो, कर्म नभएको भन्नाले कर्मको कालै प्राप्त भएको छैन। अहिले त कर्म भएको हुन्न, तर उमेर धेरै भइसकेको हुन्छ। यो भने अर्को विषय हो, पहिले त्यस्तो हुँदैन थियो, अहिले अहिले त्यस्तो हुन थालेको छ। समय धेरै गइसक्यो, कर्म गरिएको छैन भने उसको पूर्ण क्रिया गरिनुपर्छ। यहाँ त यिनले नगरेका मात्रै हुन् नि, समयले त कर्म प्राप्त भइसकेको थियो। तर बालकहरू गए जसको दाह संस्कार भएको छैन, तिनका लागि भने केही अल्प दिनहरू, आशौचका दिनहरू शास्त्रमा बताइएका छन्। कोही देशान्तरमा गएर बसेको छ, उतै मर्यो अरे, कहाँ हो कहाँ, त्यस्ता व्यक्ति, अथवा कोही कुलमा पतित छन् तिनको मृत्यु भयो, अथवा कोही तपस्वी थिए, सन्यासी थिए, उनको मृत्यु भयो, अथवा कोही पानीमा डुबेर मरे, कोही अग्निमा जलेर मरे, कोही हाम फालेर मरे, कोही पासो लागेर मरे, कोही विष खाएर मरे इत्यादि आत्मघातद्वारा मरे भने पनि आशौच चाँडै नै सकिन्छ, किनभने तिनीहरूको मृत्यु अप्राकृत मृत्यु भयो, जबरजस्ती निम्ति आएको मृत्यु भएको हुनाले दाजुभाइहरूलाई धेरै दिनसम्म त्यसको आशौच रहँदैन। यद्यपि लोकव्यवहारमा झुन्डेरै मरेको भए पनि पूर्ण क्रिया पूर्णतया बार्ने यो त समाज व्यवस्थाका लागि गरिन्छ नै, गर्नुपर्छ नै, तर पनि शास्त्रले त्यहाँ छुट दिएका छन्। उनको मृत्यु अस्वाभाविक भएको हुनाले सन्यासीहरू जानुभयो, उहाँहरूका लागि हामीले आशौच बारिदिएर केही नै छैन, केवल मनशान्तिका निमित्त बारिने हो। उहाँहरूका लागि सबै कर्मको बाटो सबै बन्द भएको छ। उहाँहरू कृपाका बाटोमा हुनुहुन्छ, ज्ञानका मार्गमा हुनुहुन्छ, भक्तिका मार्गमा हुनुहुन्छ। अब दान दिने दान नलिने इत्यादि विषयमा पनि हामीले सुन्यौँ। आशौचका समयमा न दान लिन हुन्छ न त दान दिन हुन्छ। अयुजो भोजयेत कामं द्विजानन्ति ततो दिने दद्याद्दर्भेषु पिन्नं च प्रेतायोच्छिष्ट सन्निधौ। आशौचका अन्तिममा इच्छा अनुसार 3 अथवा 5, 7, 9 आदि गरेका ब्राह्मणहरूलाई भोजन गराउने। उनले जहाँ भोजन गर्छन् त्यो भोजनका सन्निधिमै पिण्डदान गर्नुपर्छ। प्रेतको तृप्तिका निमित्त कुश बिछ्याएर त्यहाँ पिण्डदान गर्ने, यो पनि आफ्ना शाखा अनुसार, सूत्र अनुसार अनि निर्मित पद्धति अनुसारै बुझ्नुपर्छ। ए त्यसो गर्नुपर्ने रहेछ भनेर कोही एक ग्रन्थ विशेषका कुरालाई लिएर त्यहाँ आग्रह गरिनुहुन्न। यी सबै कुरालाई विचार गरेर नै पद्धतिकारहरूले पद्धतिको निर्माण गर्नुभएको छ।
आफू कुन शाखाको हो, कुन सूत्रको हो, कुन गुरु परम्परामा दीक्षित भएको हो, शास्त्रसँग शिष्टाचार पनि जोडेर आफ्नो स्वरूपलाई पनि बचाएर अनि कर्महरू गरिनुपर्छ, बुझेर गर्नुपर्छ। अब आशौच निवृत्त भइसकेपछि ब्राह्मण हुन् भने उनले पहिले जलस्पर्श गर्नुपर्छ, पानी छुनुपर्छ। क्षत्रिय हुन् भने उनले शस्त्रलाई छुनुपर्छ। वैश्य हुन् उनले कौडालाई छुन्छन्। शूद्र हुन् भने उनले लाठी समाउनुपर्छ। आफ्ना वर्णाश्रम अनुसार अलग अलग वस्तुको स्पर्श गरेपछि शुद्धि हुने विधान शास्त्रहरूले गर्नुभएको छ। बाह्यायुध प्रतोदास्तु दण्डश्च द्विजभोजनात् स्प्रष्टव्योनन्तरं वर्णैः शुद्धेरन्ते ततः क्रमात्। आफ्ना वर्णाश्रम अनुसार क्रमले ती ती चिजहरूलाई स्पर्श गर्नुपर्छ। त्यस पछाडि ब्राह्मण आदि वर्णका जुन जुन जातीय धर्महरू बताइएका छन्, अब ती धर्महरूको आचरण गर्नुपर्छ। जस्तो कि कसैको मृत्यु भयो, पिता जानुभयो, माता जानुभयो, दशगात्रादि कर्म सम्पन्न भयो। यहाँ तीन षोडशी सम्पन्न गरिन्छन्। एउटा हुन्छ मलिन षोडशी, अघि बताइए अनुसार घाटसम्म अस्थि सञ्चयनका पिण्डसम्मको गणनामा 6 अनि 10 पिण्डहरू 10 दिनका, यसलाई मलिन षोडशी भनियो। 16 पिण्ड हुन्छन्। 11औं दिनका दिन मध्यम षोडशी नाम गरेको एउटा कर्म हुन्छ, त्यहाँ पनि 16 पिण्ड हुन्छन्। अनि उत्तम षोडशी नाम गरेको अर्को पिण्डदान गरिन्छ 11औं दिनका दिन। यद्यपि यो तत्तत महिनामा गरिने श्राद्ध हो, तर त्यो कर्मापकर्ष गरेर ल्याएर त्यसलाई पिण्डदान 11 दिनका दिन सपिण्डभन्दा अगाडि नै गराइन्छ। त्यो उत्तम षोडशी हो। यसरी 16 16 16 गर्दा 48 पिण्ड, 48 पिण्डदान गरिसकेपछि त्यो जीवको प्रेतत्व नाश हुन्छ। त्यस पछाडि यही बीचमा घटश्राद्ध आदि विधानहरू, दुर्मरण भएको छ भने नारायण बलि कर्म, यो पनि यहीँभित्र सम्झिनुपर्छ। र सपिण्डन कर्म गरिन्छ 12औं दिनका दिन। सपिण्डन गरिसकेपछि आशौचको निवृत्ति हुन्छ। अब क्रिया वस्त्र त्यागेर शुद्ध वस्त्र लगाउँछन् उनले, शय्यादान गर्छन्। त्यस समयमा भगवान लक्ष्मीनारायणको पूजन गर्छन्। लक्ष्मीनारायणका प्रतिनिधिका रूपले ब्राह्मण ब्राह्मणीको सेवा गर्छन्। सेवा गर्दा भगवान सर्वेश्वर शालग्राममै सेवा गर्ने अथवा प्रतिमामा सेवा गर्ने, चित्रपटमा सेवा गर्ने। त्यसबेला पीताम्बर वस्त्र, श्रृङ्गारका सामग्रीहरू लक्ष्मीजीका लागि, भोग्य सामग्रीहरू, बर्तनहरू, शय्याका सामग्रीहरू सबै नै समर्पण गरिन्छ। उसै समयमा गरिने दानका विधानहरू पनि छन्, पददान आदि गरेका। उसै गरी गोदानको कर्म पनि गरिन्छ शुद्धिका निमित्त। शुद्धिका निमित्त हवन, पुण्यावाचन इत्यादि कर्महरू पनि सम्पन्न गरिन्छन्। यसरी यो दशाहादि कर्म 12 दिन अथवा चरण अनुसार 13 दिनका दिन सम्पन्न गर्ने कर्म, यो कर्मलाई समग्रतया प्रेत कर्म भनेर यसको नाम बताइएको छ। एउटा संज्ञा हो यो। यसरी गर्नुपर्छ। अब यहाँबाट अगाडि सपिण्डनका निमित्त को योग्य अधिकारी, कसले कर्म गरिदिने, त्यस पछाडि सपिण्डन गरिसकेपछि अब त्यो कर्ताको दैनिकी कस्तो हुनुपर्ने अनि अगाडिका श्राद्धादि विधानहरू कसरी रहन्छन्, यी यावत विषय हामी सुन्न सुरु गरिसकेका छौँ। तर समयले डाँडो काटिसकेको हुनाले आजका लागि कथा भगवानका चरणमा समर्पण गर्दै वाणीलाई विश्राम गरौँ। अब आउने श्रृङ्खलाको प्रतीक्षा हामी सबैले गर्दै रहनेछौँ। जय श्रीमन्नारायण।
भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। भक्ति गरे सधैँभरि यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण बोल्नलाई, नारायण बोल्नलाई चाहिँदैन मोल। नारायण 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 बोल।
चेतन नारायण बोल, नारायण बोल चेतन नारायण बोल, नारायण बोल चेतन